आज हामी बनाउनेछौँ एकदमै स्वादिलो करैला आलु फ्राई, जुन कि खानामा अलिकति पनि तितो लाग्दैन। करैला नमन पराउने साथीहरूले पनि एकदमै मजाले खानुहुन्छ, यति मिठो बनेर तयार हुन्छ। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahin's food corner. आजको एकदमै मिठो करैला आलु फ्राई बनाउनको लागि मैले दुईवटा मिडियम साइजको करैलाको थोरै बोक्रा टाँसेर यसरी यो सेपमा पातलो हुने गरी काटेर तयार पारेकी छु। सकेसम्म करैला फ्राई गर्दाखेरि अलि पातलो हुने गरी नै काट्नुहोला, यसरी करैला क्रिस्पी बनेर तयार हुन्छ। अब म यसमा एक गिलास जति चिसो पानी र आधी चम्चा नुन राखेर राम्ररी मिक्स गर्दैछु र 10 मिनट जतिको लागि यसरी नुन मिक्स गरेर छोडिदिने। यसले के हुन्छ भने करैलाभित्र भएको तितोपना अलि कम हुन्छ अनि पकाएपछि यो अलिकति पनि तितो लाग्दैन, खानामा मिठो हुन्छ। 10 मिनटपछि मैले करैलाभित्र भएको जुन नुन पानी थियो त्यो मैले छानेर सफा गरिसकेकी छु करैलालाई। अब करैलामा मिसाउनको लागि मैले एउटा ठुलो साइजको आलुको बोक्रा फालेर यसरी सानो सानो टुक्रामा काटेर तयार पारेकी छु। यहाँ मैले ग्यासमा कढाई बसालेर अब तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइलको पनि युज गर्न सक्नुहुन्छ। तेल तातिसकेपछि जम्मै काटेको आलुलाई तेलमा राख्ने र हाई फ्लेममा आलुलाई 2 देखि 3 मिनटको लागि हल्का कलर चेन्ज हुने गरी मजाले फ्राई गर्ने। एकचोटि यसरी हजुरहरूले करैला आलुलाई फ्राई गरेर खानुहोला, यो खानामा एकदमै मिठो हुन्छ। साथै यो अलिकति पनि तितो लाग्दैन खानामा, हजुरहरूले एकदमै मजाले खानुहुन्छ। सो फाइनली साथीहरू, यहाँ 2-3 मिनटपछि आलु यतिको फ्राई भइसकेको छ। अब आलुलाई तेलबाट छानेर छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। अब म यहाँ बाँकी रहेको कढाईमा तोरीको तेलमा थोरै अरू तेल थप्दैछु। करैला फ्राई गर्दा तेल अलि धेरै नै लाग्छ। सो तेल तातिसकेपछि म यहाँ मजाले एक चम्चा जति जिरा राख्दैछु। करैलामा जिराको फ्लेभर एकदमै मिठो हुन्छ। त्यसपछि दुईवटा सुकेको रातो खुर्सानी राख्ने, साथै थोरै चप गरेको लसुनलाई पनि राख्ने। अब एकैछिन मसलाहरूलाई रातो रातो हुने गरी पकाउने। यहाँ अब मसलाहरू यतिको फ्राई भइसकेपछि हामीले यसमा जम्मै करैलालाई राख्ने र राम्ररी मिक्स गर्दै हामीले कमसेकम यसलाई 2 देखि 3 मिनट जतिको लागि हाई फ्लेममा मजाले फ्राई गर्ने। यहाँ अब साथीहरू हाई फ्लेममा करैलालाई फ्राई गर्दै गरेको मलाई लगभग 2-3 मिनट जति भइसकेको छ। करैला अब यतिको फ्राई भइसकेपछि हामीले फ्राई गरेको आलुलाई अब यति बेला एड गर्ने। यो सँगसँगै म यसमा एउटा ठुलो साइजको प्याजलाई काटेर राख्दैछु। करैला फ्राई गर्दा प्याज जति धेरै राख्नुहुन्छ करैला त्यतिकै मिठो बनेर तयार हुन्छ। त्यसपछि मैले यसमा आधी चम्चा बेसार र आधी चम्चा जति रातो धुलो खुर्सानी राख्दैछु। यो सँगसँगै म यसमा आधी चम्चा भन्दा पनि कम सुक्खा धनियाँ जुन हुन्छ त्यसलाई क्रस गरेर राख्दैछु। त्यसपछि आधी चम्चा जति जिरा पाउडर र स्वाद अनुसार नुन पनि राख्दैछु। यसमा जुन हामीले सुक्खा धनियाँ जुन छ नि साथीहरू, त्यो क्रस गरेर पक्कै पनि राख्नुहोला। यसरी यो करैला यति चटपटा बनेर तयार हुन्छ, त्यो चाहिँ नि नछुटाउनुहोला राख्नको लागि करैला फ्राई गर्दा। अब सबैलाई राम्ररी मिक्स गरेर साथीहरू एकदमै लो फ्लेममा चाहिने छोप्दै खोल्दै बेला बेलामा चलाउँदै हामीले फ्राई गर्ने। करैला फ्राई गर्दाखेरि जहिले पनि एकदमै लो फ्लेममा पकाउनु पर्ने हुन्छ। यसरी के हुन्छ भने करैला भित्रबाट एकदमै मजाले सफ्ट हुन्छ र पछि पछि एकदमै क्रिस्पी पनि हुँदै जान्छ। हाई फ्लेममा पकाउँदा करैला एकदमै छिटो डढ्छ अनि खानामा पनि मिठो हुँदैन। सो साथीहरू, यहाँ मलाई करैला र आलुलाई एकदमै लो फ्लेममा छोप्दै खोल्दै पकाउँदै गरेको कमसेकम 12 देखि 15 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेरिराख्नु भयो होला करैला एकदमै राम्ररी फ्राई भइसकेको छ। अब हामीले हाई फ्लेम गरेर 1 मिनट जति अझ एकदमै मजाले फ्राई गर्ने। सो फाइनली साथीहरू, 1 मिनट जति अझ करैलालाई हाई फ्लेममा फ्राई गरिसकेपछि यहाँ हाम्रो एकदमै छिटो मिठो स्वादिलो र चटपटा करैला र आलु फ्राई अब बनेर रेडी छ। यसरी बनाएको करैला र आलु फ्राई हामीले दाल भातसँग as a side dish, even रोटी र परौठासँग पनि सर्भ गर्न सक्छौँ। यो खानामा अलिकति पनि तितो हुँदैन साथीहरू, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। हजुरहरूले यसमा थोरै कागतीको रस पनि निचोरेर खान सक्नुहुन्छ। मलाई त करैलासँग कागतीको रसको कम्बिनेसन एकदमै मिठो लाग्छ। के हजुरहरूले कागतीसँग करैला खानुहुन्छ? मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। सो साथीहरू, यदि हजुरहरूलाई आजको रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.